तपाईका लागि २०७६ साल बैशाख ७ गते शनिबार तदनुसार इस्वी सम्वत २०१९ अप्रिल २० तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशिहरूको लागि व्यावसायिक यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा अवरोधहरू सामना गर्नुपर्नेछ। साझेदारी व्यवसायमा साझेदारी बीच मनमुटाव सिर्जना हुनेछ भने घर परिवारमा आफन्तबीच राय बाजिनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिने सम्भावना पनि रहेको छ। माया प्रेममा एकअर्कालाई अविश्वास गर्नाले मनमुटाव बढ्नेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ। दैनिक काम प्रभावित हुने सम्भावना पनि रहेको छ मेष राशि हुने तपाईहरूका लागि। वृष राशि। वृष राशिहरूको लागि पढाइ लेखाइमा मन नजाने हुनाले प्रतिस्पर्धामा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। शत्रु लाग्ने तथा न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुँदा मुद्दा मामिलामा सामेल नहुनुहोला। पाइला पाइलामा बाधता अवरोधहरू आउने सम्भावना रहेको छ, सजग रहनुहोला। स्वास्थ्यमा समस्या आई दैनिक कामकाजहरू प्रभावित हुनेछन्। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्च पर्ने रहेको छ। प्रेममा धोका हुन सक्छ, ध्यान दिनुहोला वृष राशि हुने तपाईहरूका लागि। मिथुन राशि। मिथुन राशिहरूको लागि बौद्धिक व्यक्तित्वहरू सामु तपाईको प्रस्तुत गर्नुभएको खर प्रस्तुतिले सबैको मन जित्नेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिने सम्भावना रहेको छ। बौद्धिक तथा मानवीय स्रोत साधनको प्राप्तिको योग रहेको छ। सन्तान तथा छोराछोरीहरूको प्रगतिमा मन रमाउनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसायहरू फस्टाएर जानेछ भन्ने अन्य व्यवसायमा नाफा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जाने सम्भावना पनि रहेको छ मिथुन राशि हुने तपाईहरूका लागि। कर्कट राशि। कर्कट राशिको लागि तपाईले सुरु गर्नुभएको काममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। तपाईले बनाएको गोप्य योजनाहरू सार्वजनिक केही गर्न केही समय पर्खदा राम्रो हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा प्रशस्त समय खर्चिए पनि भने जस्तो नतिजा हात नलाग्न सक्छ। घर परिवार आफन्त तथा आमासँग घरायसी कुरामा वाद विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय उत्तम रहेको छ कर्कट राशि हुने तपाईहरूका लागि। सिंह राशि। सिंह राशिहरूको लागि यात्रा गर्दा ध्यान दिनुहोला। विभिन्न बाधा अवरोधहरूको सामना गर्नुपर्दा दाजुभाइ तथा छिमेकीहरूसँग विवाद सिर्जना हुनेछ भने घरायसी कुराहरूमा मनमुटाव सिर्जना हुनेछ। माया प्रेममा अविश्वास बढ्ने तथा पतिपत्नी बीचको राय बाजिने सम्भावना पनि रहेको छ। बाहिरी वातावरणको ख्याल नगर्दा स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्ने सम्भावना छ। पढ्ने लेख्ने वातावरण नहुँदा अरूभन्दा पछि परिने सम्भावना पनि रहेको छ सिंह राशि हुने तपाईहरूका लागि। कन्या राशि। कन्या राशिहरूको लागि शुभ माङ्गलिक सभा समारोह तथा वनभोजको यात्रा कार्यक्रमहरूमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा प्रशस्त नाफा कमाउन सकिने हुनाले दैनिकी फेरिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिने साथ समर्थनहरू पाइनेछ। आफ्नै मनमुटुमा राख्न पाउँदा प्रियजनको लागि खुसी हुनेछ। सानो परिवारले पनि ठुलो काम गर्ने सम्भावना रहेको छ भने थोरै बोलेर पनि मनज्ञ आम्दानी गर्न पनि सकिने सम्भावना रहेको छ कन्या राशि हुने तपाईहरूका लागि। तुला राशि। तुला राशिहरूको लागि महत्त्वपूर्ण जिम्मेवारी सम्पादन गर्ने जिम्मा तपाईँको काँधमा आउनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन पाइनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। साङ्गीतिक माहौलमा जमघट भई मिष्ठान भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेम तथा पतिपत्नी बीचको विश्वासको वातावरण बढ्ने सम्भावना पनि रहेको छ तुला राशि हुने तपाईहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनुको लागि चन्द्रमा खर्च स्थानमा गोचर गरिएको भए पनि पढाइ तथा कामको सिलसिलामा लामो दूरीको यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। विदेशी सामानको व्यापार व्यवसाय फसाएर जानेछ भने विदेशमा बसेर श्रम गर्नेहरूका लागि भने समय साथ दिनेछ। अग्रज तथा आफन्तको सल्लाह मानेर अगाडि बढ्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ, ध्यान दिनुहोला वृश्चिक राशि हुने तपाईहरूका लागि। धनु राशि। धनु राशिको लागि आर्थिक रूपमा सबल हुनुको लागि थालिएका कामहरूबाट मनज्ञ लाभ लिन सकिनेछ। पैतृक तथा सरकारी धन प्राप्तिको योग रहेको छ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने आफन्तहरूसँगको सम्बन्ध प्रगाढ भएर जानेछ।
खनिज पदार्थ तथा प्राकृतिक स्रोत साधनको कारोबारबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई आफै किनार लाग्ने छन् धनु राशि हुने तपाईहरूका लागि। मकर राशि। मकर राशिको लागि सरकारी तथा प्रशासनिक काम गर्दा झन्झट बेहोर्नु पर्नेछ भने सरकारी ओहदामा बसेर सेवा प्रवाह गर्नेहरूका लागि भने दुःख पाइने सम्भावना रहेको छ। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि आम्दानीका कमै देखिनेछ। पढ्न लेख्नमा मन नजाने हुनाले अरूभन्दा पछि पर्ने सम्भावना पनि रहेको छ। पारिवारिक सम्बन्धमा चिसोपनाको महसुस हुनेछ भने आफन्तहरू टाढिने तथा मन खिन्न रहने सम्भावना रहेको छ मकर राशि हुने तपाईहरूका लागि। कुम्भ राशि। कुम्भ राशिहरूको लागि नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। बौद्धिक व्यक्तित्व तथा विशिष्ट व्यक्तिहरूसँग सम्बन्धित मान्छेहरूसँग भेटघाट हुने तथा नयाँ योजना बनाएर कार्यान्वयन चरणमा आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो उपलब्धि हासिल गर्न सकिनेछ। धार्मिक तथा लामो दूरीको शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ भने धर्मकर्ममा मन जाने सम्भावना पनि रहेको छ कुम्भ राशि हुने तपाईहरूका लागि। र अन्तमा मीन राशि। मीन राशिहरूको लागि व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि कमाउने भने न्यून रहेको छ। घर परिवारमा आफन्त तथा चेली माइती बीच मनमुटाव सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। नयाँ योजना कुनै बनाउनु भएको भए तत्काल सार्वजनिक नगर्नु नै बेस हुनेछ। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। माया प्रेममा धोका हुन सक्छ, सजग रहनुहोला मीन राशि हुने तपाईँहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युटुब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।